जनकपुरको जुन बनौट भयो त्यो क्षेत्रको सामाजिक मनोविज्ञानले जहिले पनि सत्तासँग सङ्घर्ष गर्ने, सत्तालाई घर्षण गरिराख्ने र जहिले पनि उकुस मुकुस र छटपटी देखिन्छन्। त्यो छटपटी जनकपुर स्वयंमा सत्ता सिंहासन लिएर बस्दा पश्चात पनि त्यो सत्तासँग पनि जनकपुरले उसै गरी घर्षण दिइराखेको हुन्छन्, धक्का दिइराखेको हुन्छन् त्यो सत्तालाई पनि। के भने जनकपुरको मनोविज्ञान नै के हो भने उसले सत्तालाई आफ्नो अनुहार हेर्न खोज्छन् र आफ्नो अनुहार त्यो भनेको स्वत्व, स्वामित्व, त्यो उसकै लागि भनिएको सत्तामा म पनि नदेखिएसम्म उसले धक्का दिने काम गरिरहेका हुन्छन्। त्यस कारणले तपाईँ जनकपुरमा जानुभयो भने हुनसक्छ तपाईँले लस्सी खाने बेलामा, पान खाने बेलामा तपाईँले कसैलाई भन्दै अरे यी प्रदेश होने से क्या हो गया, यी कति बेले हाम्रा सबके त्यो भनिराखेको होला। तर यदि काठमाडौँले अर्थात् काठमाडौँको सत्ताले संहितामा तलमाथि पार्ने काम गर्यो भने फेरि त्यहाँ सङ्घर्ष त्यहीँबाट सुरु हुन्छन्। त्यसले यो सङ्घर्षको मनोविज्ञानलाई हामीले बुझ्नुपर्ने हुन्छ।
हजुर, जनकपुर मलाई कस्तो लाग्छ नि, पहिले अब राजा जनकको ठाउँ होइन, त्यति बेला पनि त्यो अब त्यो ठाउँ त अब ठुल्ठुलो तपाईँको त्यहाँ चाहिँ शास्त्रार्थ भएको होइन, एक खालको कन्भर्सेसन, यो ठुल्ठुलो तपाईँको त्यो डिबेटहरू भएको त्यस्तो खालको हामी पढ्न पाउँछौँ नि त्यति बेलाको चिजहरू होइन। अहिलेसम्म पनि एक खालको आर्गुमेन्टेटिभ खालको नेचर देख्छु क्या त्यो जनकपुरमा नि म त्यो तर्क वितर्क होइन त्यो गर्ने खालको
हो, तपाईँले एकदम एकदम ठिक भन्नुभयो। जनकपुरको कुरा गरिराख्दाखेरि हामी वैदेही अर्थात् सीता, जसलाई किशोरीजी भनिन्छन् त्यहाँ, उहाँ जसको बिहे भयो। तर हामीले त्यहाँ जनकपुरमा अष्टावक्रको कुरा गर्नुपर्ने हुन्छन्। अष्टावक्र एकजना विद्वान थिए र उनी चाहिँ आफ्ना आमाको गर्भमै हुँदाखेरि चाहिँ उनका पिता गुरु थिए, जसले विद्यार्थीहरूलाई शिक्षा दिइराख्दाखेरि श्लोकहरूको वाचनमा त्रुटि गरिराखेका थिए। अनि उनले आमाको गर्भबाट नै उनले पटक पटक भने तिमी चाहिँ त्रुटिपूर्ण बोलिराखेका छौ, जसले गर्दा उनका पिताले हेरेको कसले मलाई सच्याउन भनिरहेछन्, हेर्दाखेरि त आफ्नै बीज रहेछ। अनि उहाँले श्राप दिनुभयो, जसले गर्दा जुन बालक जन्मियो त्यो 8 ठाउँमा वक्र भएको, अपाङ्ग भएको बच्चा जन्मियो। अर्थात् जनकपुरले आफ्ना पितालाई पनि प्रश्न गर्छन्, आफ्ना पितालाई पनि गल्ती गरेकोमा सच्याउन चाहिँ तागत दिन्छन् कि तिमी सच्याउनु पर्छन् र त्यसका लागि अभिशप्त हुन पनि तयार छन्। आज पनि जनकपुरले काठमाडौँको सत्तालाई र स्वयं जनकपुरमा उत्पन्न भएको वा विकसित भएको नयाँ सत्ता प्रतिष्ठापनलाई पनि उसले प्रश्न गर्छन् र त्यसका लागि ऊ दण्ड भोग्न तयार छन्, अभिशप्त हुन तयार छन्, तर प्रश्न गर्छन्।
त्यो नेचर हो।
प्रश्न जनकपुरको पुँजी हो, प्रश्न जनकपुरको पहिचान हो र त्यो पहिचान रहिरहेसम्म नेपालका लोकतन्त्रमाथि खतरा भयो भने एउटा ठाउँ छ जो अगाडि आएर चाहिँ प्रश्न गर्छन्। त्यो अष्टावक्रको भूमि हो।